कट कस्तो निस्किया
किन हो त्यस्तो
स्विमिङले गर्दा।
अब आउँछ
5 मिनट जति डुब्दै
भोलि बिहान निस्किन
मोदीजी हामी आउनुहोस्। बर्खामा जुगा लाग्छ नि यहाँ।
पछि धेरै मान्छे आयो त अहिले हामीलाई देखेर। ढिँडोको कागज यहाँ हावाले उडाएर आयो। माछा ठुलो गइगयो कि क्या हो? पुरै धुङ्ग्यो त।
तिमीलाई यहाँ सुरु गर्दा काननिर ठ्याक्कै डुबाउँछ।
अभियान सुरु गर्नु।
सरसफाइ अभियान है यो। गर्नको लागि चाहिँ अलिकति धेरै नै सोच्नुपर्ने जस्तो देखिन्छ।
यहाँनिर झारकारभरि यता फाल, हामी फोटो खिच्छु अनि राम्रो होला।
गिरिदहमा छौँ।
जुम्लामा।
मोबाइल फुटेला। त्यही उ गर न केटाहरू, त्यो बाटो समातेर जाऊ। माछा ट्याक्क गर्यो, कालीबहादुरलाई टाउको दियो।
गुड।
रेस्टुरेन्ट बनाउने रहेछ क्या त्यो मन्दिर हो।
माछा हालेको छ नि त यहाँ।
20,000।
20,000 माछा।
बाटो चाहिँ सडकभन्दा थोरै भए पनि एकदम अप्ठ्यारो, हिँड्नलाई, मान्छे हिँड्नलाई समेत निकै अप्ठ्यारो रहेछ। कम्तीमा यहाँ सडकको पहुँच सके सडकको पहुँच पुर्याउने नभए पैदल मार्ग पनि अलिक व्यवस्थित बनायो भने अलिक सहज अहिले चाहिँ बनाएको जस्तो छ। तर यहाँ चाहिँ अलि सफा, मैले सोचेको कस्तो थियो भने खोलामा पानी बग्दै गरेको, अलि सफा पानी पनि एक नासले बगिरहेको जस्तो अनुमान गरेको थिएँ झरना जुम्लाबाट। तर त्यो नभएर त्यो पानी चाहिँ जम्मा गरे जस्तो लाग्यो मलाई चाहिँ।
के दिनुहुन्छ सुझाव यहाँ चाहिँ अब स्थानीय सरकारलाई?
यो वास्तवमा यसलाई चाहिँ अब यो फोहोर अलि फोहोर देखियो होइन, यो काठका टुक्राहरू पनि अलि धेरै र यो छेउछाउमा पनि अलिक व्यवस्थित नभएको जस्तो छ। यसलाई व्यवस्थित गर्ने हो भने पर्यटकीय हिसाबले यो चाहिँ एउटा
तपाईँको चाहिँ एउटा के सोचेर आउनु भएको थियो, कस्तो लाग्यो त?
यो वास्तवमा ठाउँको हिसाबले
मन परेको पक्ष के हो?
वरिपरि हरियाली छ, जङ्गलको बिचमा ताल छ होइन। सबभन्दा अब यहाँको नेचुरल यो जुन ब्युटी भनौँ न, प्राकृतिक सुन्दरता छ, यो एकदमै मन परेको छ होइन।
तर
प्रक्रिया एकदम ठिक छ, ताल चाहिँ अब राम्रो ठाउँमा रहेछ। अलिकति अब हामीले दाइले भने जस्तो फोहोर व्यवस्थापन गर्नुपर्ने देखियो। एउटा सम्भावित ठाउँ हो यो पनि, एउटा टुरिज्म एरिया बन्छ।
यही पानीमा चाहिँ सानैदेखि खेलेर हुर्केर तल चाहिँ बिचमा चाहिँ धुलो जम्या
सफा नगरेको हो क्या? यत्तिकै त हो नि।
बिचमा गइसक्यो
ताल पनि यति यस्तै त हो नि।
लगभग कति होला यसको आकार, लम्बाइ, चौडाइ? हाम्रो पवन केसी कहाँ हुनुहुन्छ?
यसको लम्बाइ त्यस्तै
प्राविधिकको चाहिँ I judgement नै अब काफी हुन्छ भन्ने
80-90 मिटर होला होइन?
हजुर,
80-90 मिटर होला लम्बाइ चाहिँ। अब चौडाइ भन्नुपर्दा चौडाइ 40-45 मिटर
है।
यसको चौडाइ छैन होला जस्तो लाग्छ।
कस्तो लाग्यो त यहाँ तलाउमा आइसकेपछि?
ठिक छ, तर अलि फोहोर व्यवस्थापन हुन सकेको हुन्छ, अलि क्लिन राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
लोकेसन चाहिँ राम्रो लाग्यो मलाई।
लोकेसन ठिक छ।